हेलो, गुड मर्निङ, नमस्ते, सेवा सेमुना। अनि म यहाँ सन्चै छु, तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा नयाँ भिडियोको साथमा म उपस्थित भएको छु। र आज चाहिँ मैले भिडियो, आज भन्दा नि मैले हिजो भिडियो बनाएको छु। त्यो भिडियो चाहिँ स्वस्थानीको चाहिँ पूजाको चाहिँ पूजा सेलाउन चाहिँ गएको थियौँ हामी खोलातिर। र खोलातिर गएको भिडियोलाई चाहिँ म समेट्ने छु र मेरो भिडियोलाई हेर्दै गर्नुहोला। र स्वस्थानी पूजा चाहिँ कसरी सेलाइन्छ भन्ने कुरो मैले पनि देखेको थिएन र थाहा पनि थिएन र त्यो चाहिँ मैले देखाउने छु कसरी सेलाइँदो रहेछ र कस्तो ठाउँमा सेलाइँदो रहेछ भन्ने कुरो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला मेरो भिडियोलाई। र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनु होला र पुरानो साथीहरूले सधैँभरि मेरो भिडियोलाई धेरैभन्दा धेरै हेरिदिनु होला, धेरै समयसम्म कम्तीमा पनि 5 मिनटसम्म हेरिदिनु होला भन्न चाहन्छु। तपाईँहरूको पनि भिडियो म 5 देखि 10, 15 कुनै कुनै सबै भ्याएसम्म फुल हेर्ने गरेको छु। धेरैजनाको म फुल हेर्ने भएकै कारणले गर्दाखेरि मेरो भिडियोमा चाहिँ मेरो साथीहरू त्यति साह्रो हुनुहुन्न, जोडिनु भएको छैन। जम्मा 20-22 जना, 20-25 जना हुन्छन्। अनि मैले चाहिँ सबैलाई धेरै धेरै हेरिदिने गरेको कारणले मसँग धेरैजना साथीहरू चाहिँ जोडिनु सक्नु भएको छैन। त्यही भएको कारणले गर्दाखेरि मलाई पनि धेरैभन्दा धेरै हेरिदिनु होला भन्न चाहन्छु है त। र बाँकी अब हामी भिडियोतिर जाउँ है, हेरौँला कस्तो छ त।
म त
यहाँ स्वस्थानी व्रतको हाम्रो चाहिँ के सेलाउने पो भन्छ दिदी?
त्यही स्वस्थानीको साङ्गे सेलाएको यो।
स्वस्थानीको साङ्गे सेलाउनको लागि हामी यहाँनिर खोलामा आएको छौँ। यो खोला चाहिँ सेरा खोला।
नहुने रहेछ नि त आमा। अलिक अर्कै ठाउँ माथि लैजाउँ न त उँचो।
यहाँ भएन?
सर्टै सकिन।
ए, मैले गाड्दा हुँदैन तपाईँले छुएपछि?
अलिक खोलामा हुनु पऱ्यो नि त, पानीभित्रै हुनु पर्यो।
तिखो रहेनछ नि त नि,
तिखो त छैन।
तिखो चाहिँ बनाउनु पर्थ्यो क्या। यो चाहिँ सेरा खोला, सेरा खोलामा चाहिँ पानी अहिले पनि यत्तिको छ। वडा नम्बर 5 मा पर्छ। खोइ म बोक्छु यो, ल हिँड्नु ल। यहाँ तलतिर गाड्नु खोजेको भएन, तिखै रहेनछ। अब कमलो माटो खोज्दै हिँडेको हामी चाहिँ।
यहाँ गाडीमा हजुर यहाँ चाहिँ हुन्छ होला।
त्यस्तोमा हुँदैन दिदी, त्यस्तोमा हुँदैन, बरु यस्तो हो, त्यस्तोमा यहाँ चाहिँ हुन्छ होला।
हो त्यता। अलिक तिखो बनाउनु गल्ती गरेछौँ के?
ल मजाले गाडियो यहाँ चाहिँ।
ढुङ्गा उडाउनु पर्छ कि पर्दैन?
पर्दैन, खोला आउने होइन, खोला आएपछि जसरी पनि लागिहाल्छ।
उता फर्काएको छ त उसको पनि। ए लु हाम्रो नातिनीलाई हात छुन्दिन आयो। लु स्वस्थानी माताकी जय हो, जय हो,
स्वस्थानी माता कि जय। ल
जय स्वस्थानी माताकी जय। पानीमा त पस्नै पर्दो होला अचाउनुलाई। पुरा खोलेर पार्वती बनाउनु पर्दो रहेछ क्या।
खुट्टाहरू पनि पखाल्नु पर्छ।
हजुर, तर म नुहाएर आएको।
ए त्यसो मेरो नि पखाल्नु पर्यो होला नि, आइयो हजुर।
पर्यो।
ल म चाहिँ गहिरोमा हाल्नु पर्यो। ल
फुलहरू
ल
उतार्नु
यो खोलाको पानी चाहिँ हामी दुईटा जिल्लाले खान्छौँ, मोरङ र सुनसरीले। धेरैजसो मोरङतिर लगेको छ यो पानी। यो पानी मासतिर चाहिँ पुरै ठुलो छ है। यो चाहिँ अहिले सबैतिर छानेर उप्रेर आएको, कुलोमा लाएको, खानेपानी लगेकोदेखि सबै उप्रेर आएको। अझ यो पानी भेला पारेर लग्यो भने एउटा वडालाई चाहिँ मजाले पुग्छ। छरिएको छ यहाँ पनि। मेयर हर्क साङपाङलाई चाहिँ यो देखाउनु पर्ने छ।
देख्नु भएको होला कति।
देखेको होला नि उसले चाहिँ यता र नलगेको।
त्यही रहेछ। म त्यो यसो माथि पर्छ। आमाले गर्नुभयो?
छैन,
ए म तपाईँहरूले पनि गर्दै गर्नु।
तिमी गरिसक न।
यसलाई चाहिँ आमा यता बगाइदिनुपर्छ।
मलाई हिजो बाजेले लगाइदिनु भएको माला अघिको उयसमा थियो, आरीमा लगायो भने चाहिँ
लगाएको त गोजीमा बोक्नु भएको थियो त।
अनि गोजीबाट त्यहाँ मैले आरीमा हालेँ।
यहाँ बर्खामा चाहिँ खोला ठुलो आउँछ, यहाँ मान्छे तर्नु सक्दैन यो खोलामा।
गोजीमै छ। ए गोजीमै त रहेछ त।
यस्तो ठाउँ छ यहाँनिर ढुङ्गाको खानी छ, यिनीहरू ढुङ्गा टिप्न पाइँदैन। तलतिर पक्की पुल छ, मासतिर चाहिँ छैन, मासतिर झोलुङ्गे पुलहरू छ। त्यो माथि झोलुङ्गे पुल छ है, माथि त्यहाँनिर।
होइन।
अपुङ्गो चाहिँ पानीमा हालिदिउँ जेठी अपुङ्गो
ठिकै छ। हजुर हालिदिनु न सबै उता उता बगाइदिनु न। ए ए ए पूजा गर्ने सामान म पहिला पूजा गरिहाल्छु है त।
लु छन
खुट्टा ठिराएन दिदी?
हजुर छैन भाइ।
खुट्टा ठिराएन? ए
खोर्सानी माताले रक्षा गर्नुहुन्छ नि।
आमा यो चप्पल अलिक पर लगिदिनु न।
मलाई चाहिँ यो चिसो लागेर हिँडेको।
पैसाहरू त फर्काउँदा हुन्छ दिदी, फर्काउँदा हुन्छ पैसाहरू त।
हजुर
होइन त्यो भिजाएर पानीमा भिजाएर नाश गर्नुभन्दा
यो हिजो छोडेकोहरू हो कि त्यही भएर कि
हजुर फर्काउँदा हुन्छ, बरु एउटा चौतारामा छोडिदिँदा हुन्छ नि, धर्मै हुन्छ।
यो ढक्का चाहिँ हो। आमा यो बोकिदिनु न।
ए यो पनि हाम्रो माइला माइलीकोमा त्यहाँ छुवाउ त।
ल
एउटा चौतारामा बरु छोडिदिँदा हुन्छ क्या।
म पूजा गरेकै छुइनँ कि आमा, एकछिन पहिला गएर गरिसक्छु। धुपहरू बालेको छुइनँ, गरेको छुइनँ।
के चामलको चटनीको पानी पनि हो।
पुरै आफैले पूजा पो गर्नुपर्ने रहेछ।
हजुर यहाँ चाहिँ
त्यो त बगेको राम्रो हुन्थ्यो। हामीले यो सेउला साउली पनि त्यही लायौँ क्या। सेउला चाहिँ बाहिर राखेर अरू चाहिँ बगाउनु पर्थ्यो।
ओहो यो त
ए साँच्चै पानी पो जमेछ त्यहाँभित्र।
मैनाहरू चाहिँ उहाँ पर पुग्यो। ठिक्क पानी बग्ने पानी बग्दैन।
अगाडि नै राख्नु न। कस्तो चक्की त्यो?
ए नातिनी त
यहाँ राख्नु ल,
छोडिदिनु पर्छ कि
होस् बलेन ल।
भिजेछ क्या।
है यता उठ्नु त आएको होइन, होइन उठ्नु त आउनु तपाईँ।
ए ए हो नि, त्यो बोकेर आउनु।
अर्को ग्रुप पनि तल आएको छ, अघि हामीले सेलाउन खोजेको ठाउँमा तल छन्। एउटा ग्रुप रहेछ तल।
गर्नु न।
ए पूर्व फर्किनु पर्यो होइन त?
हजुर, यो दुनाको चाहिँ यो खुट्टाले गर्दाखेरि।
कहीँ राख्दा हुने?
हजुर, पहिला घुमाउनु न यसो, आफूले मनमा चिताएर गर्नु अरे कि नले पनि।
सबभन्दा अग्लोमा राखिदिन्छु नि। ए ल, अब मेरो चाहिँ
राम्रो भलो होस्, छोराछोरी बुढी सबैलाई त सोच्ने हो त्यो भन्नु पऱ्यो।
सबै रोग व्याधि सबै जाओस् है। अनि मेरो घर परिवार सबैजनालाई सन्चो होस्, मेरो इष्टमित्र सबैजनाले सन्चो होस्, सुबिस्ता होस्।
राम्रो गाडी चलोस्, इन्कम होस् भन्नु पऱ्यो अब।
अनि सबैजनाले सोचेको चिताएको मनोकामना पुरा होस् र मेरो चाहिँ हरेक यात्रामा सफल होस्, सफल पारिदिनुहोस् परमेश्वर। र मैले चाहिँ अग्लोमा राखिदिनु पर्यो ल, मर्ने परेको छ माथि राख्दा।
नबलेर नबलेर
यिनीहरूले जोडेर राखिदिनु पर्यो ल। भयो होला नानी होइन?
हजुर आउनु
प्रसाद पनि खानुपर्छ।
हजुर, लिएर आएको छु भाइलाई पर्छ
ए ल, अनि त्यत्रो त नखाम होला नि अनि।
होइन, खाऊँ न खाऊँ।
हुन्छ ल, हजुर हुन्छ।
हामीले त हिजो अलिअलि पानीले भिजेछ भाइ।
ल, प्रसाद खाने कार्यक्रम हुँदैछ।
आऊ नातिनी।
भाइ त्यहाँ चिया लगाउनु त खानु न, बोक्नु न, भरे गाडीमा कुदाउँदै खानु न।
होइन भयो दिदी, होइन खा
हामी त घरमा पनि खाएको, हिजो नआउनु भएको तपाईँ चाहिँ
ल हो ल, यत्रो प्रसाद है ल, यत्रो खाइसकिँदैन अब।
आउन त सर हामी।
प्रसाद खाइँदैछ है। ल भयो नानी,
यो राखिराख्नु न भरे।
फेरि स्वस्थानी माताले रक्षा गरून् हाम्रो।
चपाउँदै चपाउँदै आशीर्वाद।
ल।
यो चाहिँ के पो रहेछ प्रसाद फेरि।
धेरै ल्याउनु भएछ त। यत्रो गुलियोमा मात्रै नखाऊ न अरू।
भले भाइ यो घरमा लगेर खानु ल, बहिनीहरूले खान्छ कि।
लु हौ, त्यसो त सबै यहीँ हाल्छु म खान्न। यसले पूजा गरेको स्थान यो है। अब यहाँनिर पूजासुजा गरिसकेर अब यो हाम्रो टप्परहरू सबै जलिसक्यो।
परमेश्वरको चाहिँ हामीले यहाँ विश्वास गर्नु
स्वस्थानी परमेश्वरको चाहिँ हामीले पूजा गरेर यहाँनिर जाँदैछौँ। ल अब हामी चाहिँ अब लाग्नु आँटेको। कसको सक्स यहाँ छोडिन्छ फेरि बिर्सेर।
मेरो
ल ए लडिन्छ दिदी बिस्तारो है। ल हामीले सकेर हिँडेको स्वस्थानी के परमेश्वर के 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 पो अरे दिदी, स्वस्थानी परमेश्वरको। ल स्नान गरिवरी अब हामी चाहिँ घरतिर लागेको। यहाँ तल पनि एउटा ग्रुप रहेछ, अघि बिहानै गरेर फर्किसकेछन् मान्छेले। हामी चाहिँ दोस्रो नम्बरतिर परेछौँ। हाम्रो दिदीको चाहिँ विशेष गरेर पूजा हो, दिदीको पूजा चाहिँ सेलाउनु आएको हो। हामी सेलाएर फर्किँदैछौँ। ल सबै यहाँ पाप पखालियोस्। यो हाम्रो सेरा खोलामा हामीले पूजा गरेको छौँ। हामीले सोचेको चिताको पुरा होस्, हाम्रो मनोकामना पुरा होस्। यो चाहिँ धरान 5 ठिङ्गाबारी परतिरको पल्लोपट्टिको लामी डाँडा भन्छ यसलाई, लामी डाँडा हो यो, लामी चौरी। ए खोलादेखि ढुङ्गा तानेर यहाँ बाटै छेकिदिएछ यी सर्लक्कै। त्यसका बादे बाटो छेकिदिएछ। पैसा भनेपछि यस्तो हुन्छ, मान्छे रातभरि तानेको होला। लडिन्छ है दिदी, सबै बाटो छेकिदिएछ।
अन्त बाटै छेकिन्छ, त्यो टिपेकै होला है।
खोलादेखि तानेको क्या राति, खोलामा ट्र्याक्टर हाल्नु मिल्दैन, बाटै छेकिदिएछ।
अन्त
बिस्तारो है बिस्तारो। हामी चाहिँ यस्तो ठाउँमा आएको थियौँ है, हिँड्दै हिँड्दै यहाँसम्म चाहिँ हामी गाडीमा आयौँ। गाडीमा आएर त्यहाँदेखि चाहिँ हामी यता छिर्यौँ हिँड्दै हिँड्दै, गाडी नआउने ठाउँ। ल यहाँ अर्को सफारी नै आएको रहेछ। नानी चाहिँ कहाँदेखि आएको? कहाँदेखि आएको?
म त्यो बाजुरा।
बाजुगरादेखि? ए स्वस्थानीको सेलाउनु, स्वस्थानी पूजाको के को सेलाउनु हौ?
हजुर।
ल यस्तो ठाउँमा आएको छौँ। अब चाहिँ हामी जाँदैछौँ है,
त्यही पनि यहाँ हामीले माथिबाट तलबाट आयौँ।
ए आऊ यहाँ पानी नभए त अब के पखाल्नु, सरे चाहिँ पखाल न।
यहाँ परतिर पूजा गरेर। ल बस्नुहोस् ल।
के
ए
आमा खाउनु।
हाम्रो गाउँठाउँ यस्तो छ, यहाँ खेतीपातीहरू छ, यस्तो राम्रो ठाउँ छ यहाँनिर खेतीपाती गर्नको लागि खेतीपाती गरेको नि छ। यो दृश्य देखाउँदै अब चाहिँ हामी फर्किन्छौँ। ल फर्केको हाम्रो बाटो अलि अप्ठ्यारो छ, क्यामेरा हल्लिन्छ होला, क्यामेरा हल्ले पनि यसो मिलाएर हेरिदिनु होला, यो नहल्लिएको मात्रै लाउँछु होला। यहाँनिर घर बन्दै रहेछ,
यो त हाम्रोतिर जस्तै लाग्यो। फापर गहुँ के के हो यो? गहुँ हो कि
गहुँ तोरी फापर सबै लाएको छ।
यो त घाँस पो क्यार त।
यो चाहिँ घाँस रहेछ कि
यो चाहिँ घाँस,
बाटो चाहिँ ठाउँ
घाँस चाहिँ गहुँ जस्तै हुँदो रहेछ।
गाई पाल्नेहरूलाई एक पालेर दुईवटा पाएछ।
यो।
यो चाहिँ खैरेनी सिरान है।
ए, यता त खैरेनी भन्छ नानी।
हजुर, खास यो यतातिर चाहिँ लामी चौरी लामी खेत भन्छ कि।
ए लामा।
लामी खेत।
लामी खेत।
हजुर।